हेलो दर्शक, नमस्ते सम्पूर्ण साथीहरूमा। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज सन्डे छुट्टीको दिन, स्पेसल चाहिँ बार्बिक्यू बनाउने, पर्क बार्बिक्यू बनाउने विचार गरिएको छ। यहाँको वातावरण चाहिँ कति शान्त छ हौ, सबैतिर चुपचाप आफ्नो उसमा बसिरहेको छ। ल है साथी हो, बार्बिक्यू यस्ता भयो। अब यो चाहिँ, यसमा चाहिँ जिरा र लसुन मिसाएर चाहिँ यसलाई मेरिनेट गरिएको हो। के खाएको?
रोटी खाएको, बर्थडेको रोटी।
चिसो चिसो मौसममा पर्क बार्बिक्यू मजाले खाइन्छ साथी हो। भयो, अहिले होइन। ओके, ल। यो नखाने नि?
उयो नुनको बटन तान्नु त।
यो?
खान्छु। म खान्छु नि, खानु। अघि भेन्डी छ जस्तो लाग्यो नि त।
चिसो चिसो मौसममा होइन, स्पाइसी। खुर्सानी हालेर मजाले।
भएन, सँगै जस्तो। ल।
अनि ठिक छ।
अहिलेबाट टाइम चेन्ज भएको।
लामो भएको, छोटो भएको। काँक्रा।
मेरो साथीले सर।
अहिले होइन।
म रिक्वेस्ट पठाएर।
हेरिरहेको हुन्छ नि त।
जाडो मौसममा चाहिँ पर्क बार्बिक्यू ठिक हुन्छ है।
हो हजुर। नेपालीमा भन्नु नि किन?
बदलको सेकुवा। यो खरीले पालेको
बदल।
सानो कान भएको बदल हो नि त। बार्बिक्यूसँग चाहिँ होइन, शुद्ध जुस बोतलमा लोड गरेको।
मैले हिजो नै उयो गरेँ नि त, बिर्सेछु भेन्डी त थोरै छ।
ठिक छ।
हातै हरियो त। अलिकति उता
यो चाहिँ लोकल टमाटर र डल्ले खुर्सानीको अचार।
त्यो थोरै, अझै थोरै। लु, आमै।
उयो मल्नु न।
कहाँ धेरै मल? भइहाल्छ। भइहाल्यो। नेपालीको छोरी हो कि गम गम खान्छ आफूले, चम्चाले होइन।
कुरो चिसो हो। माथि।
है।
हँ?
कत्रो ठाउँ पकाउँदा पकाउँदै। कत्रो खानु। मलाई अलिक त्यो हुन्छ नि।
नेपालीको छोरी हो, त्यति बेला त खान्छ।
कानमा बढी दुख्छ नि त हौ।
ल साथी हो, मैले चाहिँ खाइसकेँ होइन। तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ है।
म खाइसकेको छु नि त एक पिस छ अब।